Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्सको च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौँ र यस भिडियोमा हामी अरिफिस मिटरको बारेमा पढ्न गइरहेका छौँ। सो अरिफिस मिटरलाई हामी फेरि पनि बर्नौलिज इक्वेसनको एनदर प्र्याक्टिकल एप्लिकेसनको रूपमा पढ्न गइरहेका छौँ। अब भेन्चुरी मिटर र अरिफिस मिटरलाई हामीले कम्पेयर गर्यौँ भने कम्पेरिटिभली अरिफिस मिटर कम एक्सपेन्सिभ हुन्छ and it requires less space than venturimeter. र फङ्सन यसको पनि त्यही नै हो that it also measures the discharge of fluid which is flowing through an pipe. So यो पाइप हाम्रो छ र मानव फ्लुइड हाम्रो यसरी फ्लो गरिरहेको छ। This is the direction of the flow. So यहाँनिर हामीले अरिफिस मिटर इन्स्टल गरेका छौँ। सो यो अरिफिस मिटरले के गर्छ त, मेजर गर्छ यहाँ जुन यो फ्लुइड बगिरहेको छ यसको डिस्चार्ज। सो बेसिकली हामी आज यो डिस्चार्जको लागि एक्सप्रेसन डिराइभ गर्न गइरहेका छौँ। अब अरिफिस मिटरमा हामी हेर्न सक्छौँ, यो जुन छ यो भनेको हाम्रो हो सर्कुलर प्लेट्स। यो प्लेट्सले के गर्छ त, एउटा अरिफिस यहाँनिर कन्स्टिट्युट गरेको छ। यो अरिफिसको एरिया मानौ A0 छ। So these are orifice plates, these are orifice plates. र हामी फेरि पनि यहाँ बर्नौलिज इक्वेसन एप्लाई गरेर यो क्यूको लागि एउटा फर्मुला निकाल्न गइरहेका छौँ। अब हामीले बर्नौलिज इक्वेसन निकाल्नको लागि हामीलाई दुईवटा सेक्सन कन्सिडर गर्नुपर्ने हुन्छ। सो यो केसमा हामीले कन्सिडर गर्ने सेक्सन भनेको एउटा त यो पाइपमै हुन्छ which is called section 1 1, र अर्को भनेको यो अरिफिसमा नभएर ठ्याक्कै अलिकति यतापट्टि this region is called vena contracta. So यहाँनिर हामी के गर्छौँ, एउटा अर्को सेक्सन सेक्सन 2 2 कन्सिडर गर्छौँ र यो सेक्सन 2 2 को area A2 is not equal to A1, तर A0 र A2 चाहिँ रिलेट गर्न सकिन्छ। कसरी भन्दाखेरि CC is equal to A2 upon A0। So यहाँबाट हामी भन्न सक्छौँ that A2 equals to A0 into CC। अब यहाँनिर एउटा नयाँ टर्म आएको छ CC। यो CC हामी भन्छौँ coefficient of contraction. So basically अब यो रिजनलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ भेना कन्ट्र्याक्टा, जसमा हामी हेर्न सक्छौँ एरिया रिड्युस्ड फर्ममा छ in comparison to section 1 1। So यसरी दुईवटा सेक्सन्स हामीले कन्सिडर गर्छौँ र दुईवटा सेक्सनबाट जुन बर्नौलिज इक्वेसन आएको हुन्छ त्यो बर्नौलिज इक्वेसनलाई हामी सल्भ गर्दै जाँदाखेरि हामीसँग क्यूको लागि एउटा फर्मुला डिराइभ हुन्छ। तलपट्टि हामीसँग एउटा म्यानोमिटर छ। सो यो म्यानोमिटरमा एउटा कुनै लिक्विड मानौ फिल गरिएको छ र म्यानोमिटरबाट आएको रिडिङलाई मैले एक्स भनेर माने। सो यसरी म्यानोमिटरबाट आएको रिडिङलाई हामी एक्स भनेर मानौँ। सो यो एक्सले हामीलाई के दिन्छ त, हामी यो एक्स युज गरेर पिजोमेट्रिक हेड क्यालकुलेट गर्न सक्छौँ। पिजोमेट्रिक हेड एच हामी क्यालकुलेट गर्न सक्छौँ बाई युजिङ this x. यो हामीले भेन्चुरीमिटरमा पनि एक्सप्रेसन डिराइभ गर्दाखेरि र भेन्चुरीमिटरको प्रब्लम सल्भ गर्दाखेरि पनि बुझिसकेका छौँ। सो यसमा म डिटेलमा गइनँ। अब हामी के गर्छौँ, सिम्पली यहाँ बर्नौलिज इक्वेसन एप्लाई गर्छौँ सेक्सन 1 र सेक्सन 2 2मा। सो हेरौँ, applying Bernoulli's equation at section 1 1 and section 2 2 we get. अब सेक्सन 1 1 मा भनेपछि left hand side of Bernoulli's इक्वेसनमा आउने भयो pressure head P1 by rho g plus velocity head V1 square by 2g plus datum head say H1। त्यसको राइट ह्यान्ड साइडमा आउने भयो pressure head P2 by rho g, velocity head V2 square by 2g र डाटम हेड H2। अब हामीले पहिला गरे जस्तै के गर्नु पर्यो, भेलोसिटी हेडलाई एकतिर ल्याउनु पर्यो। सो राइट ह्यान्ड साइडमा हुन्छ V2 square by 2g minus V1 square by 2g। Left hand साइडमा P1 by rho g plus H1, sum of pressure head and datum head at section 1 minus P2 by rho g plus H2, that is sum of pressure head and datum head at section 2 2। अब यो इक्वेसनमा जुन हाम्रो लेफ्ट ह्यान्ड साइडमा यो टर्म छ, यो टर्मलाई हामी रिप्लेस गर्न सक्छौँ by using the piezometric head H, and this H can be calculated by using the manometric reading X. So H हामीसँग यसरी नोन हुन्छ। Now this H is equal to V2 square minus V1 square by 2g। So यो इक्वेसनलाई हामी अझै सल्भ गरौँ V2 को लागि एउटा एक्सप्रेसन निकाल्न। सो हामी भन्न सक्छौँ 2gh equals to V2 square minus V1 square or V2 square equals to 2gh plus V1 square. Let us consider this as equation 1. So V2 र V1 दुवै अननोन हुन्छ र हामीलाई आइदर कुनै एउटा भेलोसिटी थाहा पायो भने हामी डिस्चार्ज निकाल्न सक्छौँ। सो हामी अब के गर्छौँ, हामी सिम्पली अब कन्टिन्युटी इक्वेसन एप्लाई गर्छौँ। So using continuity equation. So continuity इक्वेसनले के भन्छ, कुनै पनि पाइपको थ्रु जब फ्लुइड फ्लो गरिरहेको हुन्छ त्यसको डिस्चार्ज जुन छ सेम हुन्छ। भनेपछि सेक्सन 1 1 को डिस्चार्ज इक्वल्स टु सेक्सन 2 2 को डिस्चार्ज।
सो यहाँको डिस्चार्ज भनेको प्रोडक्ट अफ यहाँको cross section area into velocity. त्यसै गरी यहाँको डिस्चार्ज भनेको पनि product of A2 and V2. So simply we can use continuity equation and write A1 V1 equals to A2 V2. So हामी V1 in terms of V2 निकाल्न सक्छौँ। V1 equals to A2 V2 by A1. अब A2 हामीलाई निकाल्न गाह्रो हुन्छ, तर हामीसँग नोन के हुन्छ त? हामीसँग ओरिफिसको एरिया A0 नोन हुन्छ र कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन पनि नोन हुन्छ। सो यो एक्सप्रेसनलाई अब हामी यहाँ एप्लाई गर्छौँ। A2 को ठाउँमा राख्नु पर्यो A0 into CC. So here V2 equals to A0 into CC. This is V1. So V1 equals to A0 into CC into V2 upon A1. So यो भ्यालु जुन छ V1 को, यसलाई हामीले इक्वेसन 1 मा पुट गर्नु पर्यो। यसलाई इक्वेसन 1 मा पुट गर्यो भने अब लेफ्ट ह्यान्ड साइडमा V2 square छ, त्यो V2 square नै हुन्छ। राइट ह्यान्ड साइडमा छ 2GH plus V1 को स्क्वायर, V1 को स्क्वायर भनेको यो टोटल टर्मको square, A0 CC V2 by A1 यसको स्क्वायर। सो यो टर्मलाई हामी अब लेफ्टतिर ल्याउँ। So it will be equal to V2 square minus A0 upon A1 को होल स्क्वायर इन्टु CC को square into V2 square. This is equal to 2GH. अब यहाँबाट V2 square common लियौँ। So 1 minus A0 upon A1 whole square into CC square equals to 2GH. So अब यो एक्सप्रेसनबाट हामी V2 को लागि एउटा एक्सप्रेसन निकाल्न सक्छौँ र त्यो एक्सप्रेसन हुन्छ V2 equals to, अब V2 square छ, सो यो 2GH हाम्रो रुटभित्र आइहाल्यो, अन्डर रुट 2GH। त्यसै गरी यो होल टर्म हाम्रो डिनोमिनेटरमा आउँछ र रुटभित्र जान्छ। 1 minus A0 by A1 whole square into CC square. So यो हाम्रो V2 को लागि एक्सप्रेसन भयो, तर हामीलाई चाहिएको छ डिस्चार्जको लागि एक्सप्रेसन। सो डिस्चार्ज हामी निकाल्न सक्छौँ by using Q equals to A2 into V2. A2 को ठाउँमा हामीले ओरिफिसको area into coefficient of contraction राख्नु पर्यो। So A0 into CC into V2. So V2 को ठाउँमा हामीले यो भ्यालु पुट गरौँ। It will be equal to A0 into CC into under root of 2GH र whole divided by root under 1 minus A0 by A1 whole square into CC square. अब यो इक्वेसन हाम्रो धेरै नै अलिक कम्प्लेक्स टाइपको आएको छ। सो यसलाई सिम्प्लिफाई गर्नको लागि हामीले एउटा रिलेसन युज गर्नु पर्यो। So relation in between coefficient of discharge and coefficient of contraction. So relation between coefficient of discharge and coefficient of contraction. So relation कस्तो खालको छ त हेरौँ। सो रिलेसन छ that CC equals to CD under root 1 minus A0 square by A1 square into CC square whole divided by under root of 1 minus A0 square by A1 square. So यो रिलेसनलाई हामीले यसमा एप्लाई गर्नु पर्यो। अब यहाँनिर हामी हेर्न सक्छौँ यो टोटल यो यहाँनिर हामीसँग दुईटा सीसी छ, माथि पनि र तल रुटभित्र पनि सीसी स्क्वायर छ। सो हामीले जुन माथि न्युमिरेटरमा सीसी छ यसको ठाउँमा यो भ्यालु पुट गर्नु पर्यो। सो यो भ्यालु हामीले यसको ठाउँमा पुट गर्यौँ भने के हुन्छ त, तलपट्टि जुन 1 minus A0 square by A1 square into CC square छ, यो टर्म र यो टर्म क्यान्सल आउट हुन्छ र डिनोमिनेटरमा हुन्छ खालि A0 CD under root 2GH। So हामी फाइनल एक्सप्रेसन लेख्न गइरहेका छौँ, that is Q equals to माथि अब सीसी को ठाउँमा के हुने भयो त, सीसी को ठाउँमा हाम्रो हुने भयो CD multiplied by this factor र this factor र यो फ्याक्टर हाम्रो क्रस क्यान्सल आउट भएर अब न्युमिरेटरमा खाली हुन्छ A0 into CD under root 2GH र तलपट्टि यो टर्म हुन्छ 1 minus A0 square by A1 square. As यो हाम्रो क्यान्सल आउट भइसक्यो, सो तल यो मात्रै हुन्छ। सो यसलाई हामी अझै सिम्प्लिफाई गर्न सक्छौँ एज A0। So यसलाई हामीले एलसिएम लियो भने माथि A1 हुन्छ, स्क्वायर रुटबाट बाहिर आएर A0 into A1 CD into under root 2GH र डिभाइडेड बाई रुटभित्र A1 square minus A0 square. This is the final expression which gives the value of discharge of fluid flowing through the pipe. र यो भनेको एक्चुअल डिस्चार्ज हो। सो यसरी हामी यो डिस्चार्ज क्यालकुलेट गर्छौँ ओरिफिस मिटर युज गरेर। अब ओरिफिस मिटरसँग रिलेटेड एउटा न्युमेरिकल हामी सल्भ गर्छौँ अब आउने भिडियोमा र यसरी नै यो च्याप्टर 6 लाई कन्टिन्यू राख्छौँ। Thank you.